नमस्कार, कार्यक्रम आर्थिक बहसमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकवृन्द, आजको आर्थिक बहसमा हामी कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षको हालसम्म गरेको बजेट खर्चको समीक्षा र आगामी आर्थिक वर्षको बजेट तर्जुमाको विषयमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानी गर्नका लागि कोशी प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव शङ्कर नेपाल हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ सचिव।
धन्यवाद।
पछिल्लो दिन कसरी बितिरहेको छ, योबाट सुरु गरौँ।
अहिले त अब हामी बजेट आगामी आर्थिक वर्ष 82-83 को बजेटको तयारीमा छौँ। अब त्यही अनुसार हामीले सेड्युल बनाएर कामहरू सुरु गरेका छौँ। अब त्यसैमा बितिरहेछ दिन भन्नुपर्छ।
अब पहिलो चाहिँ हामीले चालु आर्थिक वर्षको अहिलेसम्मको बजेट खर्चको अलिकति समीक्षा गरौँ, त्यस पछाडि आगामी आर्थिक वर्षको बजेट तर्जुमाको विषय मैले सुरुवातमा पनि भनिसकेको छु। समग्रमा अहिलेसम्मको प्रदेश सरकारको बजेट खर्चको अवस्था कस्तो छ?
अहिलेसम्मको हामीले बजेट खर्चको अवस्था हेर्ने हो भने जुन पहिलाको हाम्रो ट्रेन्ड छ हैन, त्यसमा थोरै सुधार भएको छ, धेरै त होइन, थोरै मात्रै सुधार भएको छ। जस्तो उदाहरणको लागि अङ्कमा जाने हो भने गत आर्थिक वर्षमा यो चैतसम्ममा यो 43.1% चाहिँ चालु के अरे पुँजीगत खर्च र चालु खर्च 29 पोइन्ट के अरे पुँजीगत खर्च 43.1%, चालु खर्च 29.8% र कुल खर्च 37.1% भएको थियो भने अहिले हेर्दाखेरि गत वर्षको तुलनामा चालु के अरे पुँजीगत खर्चमा केही सुधार भएर 45.7% आएको छ। यो यद्यपि 2.6% मात्रै हो। त्यसै चालु खर्चमा पनि केही पहिलाभन्दा वृद्धि भएको छ। चालु खर्चमा वृद्धि हुनुको कारण चाहिँ फेरि अहिले कर्मचारीहरू पनि अब पहिलाभन्दा थपिएको हिसाबले र अरू कार्यक्रमगत हिसाबमा पनि चालु खर्च चाहिँ मतलब बढेको अवस्था छ। र टोटल खर्चको हिसाबमा हेर्यो भने गत वर्ष 37.1% भएकोमा अहिले 41.1% छ। गर्दाखेरि 4%को उसमा त्यति फरक देखिन्छ। सामान्य सुधारसम्म भन्न सकिन्छ।
समग्रमा यो बजेट खर्च सन्तोषजनक मान्न सकिन्छ?
बजेट खर्च चाहिँ यसलाई सन्तोषजनकै भन्न त मिलेन, तर केही सुधार चाहिँ भएको छ। किनभने अझै सुधार गर्नुपर्ने धेरै कुराहरू छ, विशेष गरेर पुँजीगत खर्चमा। पुँजीगत खर्चमा सुधार गर्ने भन्दाखेरि कस्तो भने यो बजेट विनियोजन र चाहिँ इम्प्लिमेन्टेसन, बजेट कार्यान्वयनको कुरालाई अलिकति ब्यालेन्स गर्नुपर्ने छ। जस्तो पुँजीगत खर्चमा विशेष गरेर बहुवर्षीयमा जुन हाम्रो मतलब 3 वर्षको लागि हामीले चाहिँ कुनै सम्झौता गरेका छौँ भने विनियोजन पनि लगभग चाहिँ मतलब त्यसैको हाराहारीमा 3 वर्षमा काम सकिने गरी हामीले विनियोजन गर्ने र निरन्तर अनुगमन गरेर त्यस पछाडि त्यसलाई समयमै काम गराएर फिल्ड अफिसरले समयमै काम गराएर अनि त्यस पछाडि गएर त्यसको भुक्तानी त्यही अनुसार चाहिँ समयमा गर्दै गयौँ भने वास्तवमा पुँजीगत खर्चको चाहिँ हुन्छ। त्यसैले गर्दाखेरि थोरै चाहिँ कस्तो भने विनियोजनमै पनि हामीले सुधार गर्नुपर्ने आवश्यकता छ। जस्तो उदाहरणको लागि मानिलिउँ एउटा चाहिँ कुनै ठेक्का 40 करोड रुपियाँको लागेको छ भने अब हामीले 5-6 करोड रुपियाँ विनियोजन गऱ्यौँ कुनै आर्थिक वर्षमा भने अब डेफिनेटली त्यही 5-6 करोड बढीमा 7 करोडको हाराहारीमा काम हुने भयो। तर विनियोजन नै हामीले चाहिँ 40 करोडकोमा लगभग चाहिँ 12-13 करोड चाहिँ त्यो वर्ष विनियोजन गऱ्यौँ भने त्यही अनुसार खर्च हुन्छ। त्यसैले गर्दाखेरि यो पुँजीगत खर्चको कुरा चाहिँ कहाँनिर जोडिएको देखिन्छ भने हामीले जिल्लागत अनुगमनको आधारमा पनि हेर्दाखेरि वास्तवमा विनियोजनमा पनि अलिकति हामीले बढी चाहिँ होमवर्क गर्नुपर्ने आवश्यकता देखिन्छ। अहिलेलाई मैले त्यही भन्नु। त्यसैले गर्दाखेरि यो सन्तोषजनक बनाउनको लागि विनियोजनदेखि कार्यान्वयन दुइटैको ब्यालेन्स मिलाउन चाहिँ जरुरी छ निचोडमा।
जस्तै यो पुँजीगत खर्चमा प्रतिशतको आधारमा केही सुधारको कुराहरू आए, चालु खर्च त बजेट निर्माण गर्दा गर्दै पनि चालु खर्च जसरी घटाउनु पर्छ भन्ने एउटा उद्देश्य राखिन्छ, तर त्यो चाहिँ फेरि बढेछ नि त, होइन?
चालु खर्चको ट्रेन्डलाई हामीले 2-3 तरिकाले हेर्नुपर्ने हुन्छ। एउटा कुरा कस्तो भने जस्तो हामीले जति पनि अनुदानमा जाने कुराहरू हुन्छ, अनुदानमा जाने कुरालाई चाहिँ हामीले चालुमै राख्छौँ त्यो, होइन? तर त्यसमा पुँजीगत प्रकृतिको काम पनि हुन्छ, एउटा त्यो पनि हुन्छ। अनि दोस्रो कुरा कस्तो भने अनिवार्य दायित्वका कुराहरू चाहिँ चालु खर्चमा आउँछन् नै त्यो, है। त्यो त अनिवार्य दायित्व चाहिँ अब भनौँ न यो काम बढ्दै जाँदाखेरि अनिवार्य दायित्व पनि बढ्दै जान्छन्। त्यसैले गर्दाखेरि चालु खर्च सधैँ खराब नै हो भन्ने चाहिँ होइन, तर चालु खर्च चाहिँ पुँजीगत खर्च बढाउनको लागि बढीभन्दा बढी प्रयोग भयो भने अनि त्यस पछाडि गएर त्यो चालु खर्चको पनि औचित्य साबित हुन्छ। अन्यथा चाहिँ कस्तो हुन्छ भने अब पुँजीगत खर्च चाहिँ हामीले वाञ्छित रूपमा बढाउन सकेनौँ, चालु खर्च मात्रै बढ्यो भने चाहिँ खर्चको ब्यालेन्स चाहिँ देखिँदैन। त्यो
पुँजीगत खर्च वृद्धि हुनुका केही प्रतिशतमा अलि बढी देखिनुमा केही प्रसङ्गहरू त जोड्नु भएको छ, ती बाहेक अरू के के छ जसले चाहिँ पुँजीगत खर्चमा अलिकति राम्रो सन्देश प्रवाह गरेको छ?
होइन, यस्तो छ। अब जस्तो पुँजीगत खर्च चाहिँ हामीले हेर्दाखेरि प्रतिशतमा चाहिँ बढेको हो होइन, प्रतिशतमा बढेको हो, तर के भने अङ्कमा बढेको चाहिँ होइन। फेरि अङ्कमा किन बढेको होइन भने गत वर्ष तपाईँको चाहिँ पुँजीगत खर्च को विनियोजन चाहिँ 20 करोड 41 लाख रुपियाँ थियो भने, सरी 20 अर्ब 41 करोड थियो भने यो वर्ष 17 अर्ब 28 करोडको हाराहारीमा छ। गर्दाखेरि त्यहीँनिर पनि अब हाम्रो पुँजीगत खर्चको विनियोजन नै यो वर्ष 2-2.25 अर्बले चाहिँ कम भएको छ होइन। र त्यो हिसाबले हेर्दाखेरि चैतसम्ममा हाम्रो खर्च पनि गत वर्षको भन्दा अङ्कमा घटेको हो, तर प्रतिशतको हिसाबले गर्दाखेरि बढेको हो, त्यति मात्रै हो।
अब यो बजेट खर्चको अहिलेसम्मको अवस्था हेर्दा चाहिँ लगभग लक्ष्यको आधी पनि खर्च भएको छैन। अब थोरै समय मात्रै आर्थिक वर्ष छ, चालु आर्थिक वर्ष। अब लक्ष्य भेटाउन सकिन्छ त अबको यो 2-3 महिनामा?
अब हेर्ने हो भने वास्तवमा बजेटको चाहिँ विगत वर्षहरूको हामीले ट्रेन्ड हेर्ने हो भने लगभग 77-78% हाराहारीमा टोटल चाहिँ हाम्रो बजेट खर्च भएको देखिन्छ। र त्यो मध्येमा पनि हामीले जेठ र असारको हेर्ने हो भने जेठमा लगभग 15-16%, असारमा 29-30%, 28देखि 30% होइन, यस्तो किसिमको चाहिँ ट्रेन्ड देखिन्छ। अब यसको पनि कारण चाहिँ के छ भने विशेष गरेर जहाँ काम भइरहेको हुन्छ त्यसको चाहिँ भुक्तानीको चाहिँ बिलहरू होइन प्राप्त भएपछि अनि भुक्तानीको प्रक्रिया सुरु हुन्छ र अनि बल्ल खर्च देखिन्छ। त्यसैले गर्दाखेरि काम सकिए पनि तुरुन्तै बिल नबन्दाखेरि होइन, बिल बन्न समय लाग्दाखेरि पनि भुक्तानी चाहिँ ढिलो देखिने हो। र अब जेठ र असार चाहिँ अब साल तमामीको समय भएको हुनाले पनि वास्तवमा त्यहाँ चाहिँ अब अलिकति चाप पनि पर्छ।
फेरि यस्तो पनि हुन्छ सचिवज्यू, कस्तो भने चालु आर्थिक वर्षको अन्तिम समयमा चाहिँ बजेटलाई जसरी चाहिँ प्रयोग गर्नुपर्छ भन्ने दृष्टिकोणले पनि त हतार हतारमा काम गर्ने स्थिति हुन्छ, त्यसले चाहिँ कस्तो प्रभाव पार्छ?
यहाँले भनेको त्यो प्रवृत्ति पनि छ होइन, त्यसलाई स्वीकार गर्नै पर्छ, छैन भनेको होइन। तर पनि कस्तो हुन्छ भने अब हाम्रो चाहिँ भूगोल र उसको हिसाबले पनि हेर्ने हो भने र यो वर्षलाई अलिकति हामीले हेर्ने हो भने असोज कार्तिकमा चाहिँ पानी बाढीले गर्दाखेरि पनि त्यसको पनि अलिकति मङ्सिरसम्म पुससम्म त त्यसको असर त रहि नै रह्यो होइन। त्यसैले गर्दाखेरि पनि काम चाहिँ यो आर्थिक वर्षमा अलिकति ढिलो चाहिँ सुरु भएको छ, त्यसलाई पनि हामीले चाहिँ एउटा चाहिँ भनौँ न कन्सिडरेसनमा लिनुपर्छ होला, एउटा पाटो। दोस्रो पाटो के हो भने मैले अघि नै पनि भनिहालेँ, विनियोजनको हिसाबले चाहिँ खर्च गर्ने चाहिँ एउटा भनौँ न त्यो काम गर्नेलाई पनि त्यही किसिमको काम गराउने र गर्नेलाई होइन त्यो किसिमको टेन्डेन्सी देखिन्छ। र विशेष गरेर अब यो बहुवर्षीय भुक्तानीहरूको कुराहरूमा पनि हाम्रो खर्चको चाहिँ मतलब हाम्रो जुन प्रणाली छ त्यसमा पनि के हो भने चैत मसान्त चैत 15 सम्ममा खर्च नहुने बजेट चाहिँ समर्पण गर्नुपर्ने हुन्छ होइन। त्यसैले गर्दाखेरि त्यो समर्पणहरू पनि गर्दै गइसकेपछि यहाँ अनि हामीले त्यस पछाडि गएर यो बहुवर्षीय योजनाहरूको लागि चाहिँ खर्च त्यहाँबाट पनि जुटाउँछौँ होइन। त्यसैले गर्दाखेरि पनि अब चैतसम्म चाहिँ अलिकति भनौँ न त्यति यो खर्चको हिसाबले चाहिँ माग चाप चाहिँ कमै हुने हो। चैत पछाडि चाहिँ अब बहुवर्षीय योजनाहरूका पनि बिलहरू चाहिँ उठ्न थालेर अनि हामी कहाँ मतलब थप चाहिँ बजेटको लागि माग भएर आउँछ। त्यसरी पनि गर्दाखेरि पनि अलिकति मैले चैत वैशाख जेठ असार होइन यति चाहिँ मा भुक्तानी चाहिँ बढ्दै जाने हो, हाम्रो ट्रेन्ड चाहिँ त्यही नै हो।
अबको 2-3 महिनामा कति काम होला, कति बजेट खर्च होला र यो चालु आर्थिक वर्षको अन्तिम समयसम्ममा समग्रमा प्रदेश सरकारको बजेट खर्च कति प्रतिशत होला भन्ने अपेक्षा गर्नुभएको?
यो चाहिँ अब हामीले भनौँ न अहिले अनुमान मात्रै गर्न सक्छौँ र विगत वर्षहरूको चाहिँ ट्रेन्ड हेर्दाखेरि मैले अघि नै पनि भने यो 77% हाराहारीमा चाहिँ गएको हुनाले बढीमा 80% जाला भन्ने जस्तो लाग्छ। 80-81% भन्दा बढी चाहिँ खर्च हुन्छ होला जस्तो लाग्दैन।
80-81% खर्च गर्ने आधारहरू चाहिँ के के छन् त?
थोरै त के भने अब गत वर्षको भन्दा मैले भने नि बजेटको साइज पनि अलिकति घटेको पनि छ, त्यसले गर्दाखेरि अब प्रोजेक्टको सङ्ख्या पनि होइन स्वाभाविक रूपमा अलिकति घट्न जान्छ।
त्यसले गर्दाखेरि अब त्यसमा अलिक काम गर्नलाई पनि समय दिन पनि अलिकति सजिलो हुन्छ होला जस्तो लाग्छ फिल्डमा, एउटा कारण त्यो होला। दोस्रो कुरा के भने अब हामीले खर्च चाहिँ यो पुँजीगत खर्च विशेष गरेर यसलाई वृद्धि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मन्त्रालयहरूलाई, विशेष गरेर पुँजीगत खर्च गर्ने मन्त्रालयहरूलाई हामीले आर्थिक मामला मन्त्रालयले पनि हाम्रो तर्फबाट चाहिँ फेसिलिटेट गरेका छौँ। तपाईँहरू काम सक्नुहोस् होइन, हामी स्रोत हामी जुटाउँछौँ भन्ने हिसाबले एउटा एसुरेन्स पनि दिएका छौँ। त्यो हिसाबले पनि मलाई जहाँसम्म लाग्छ अलिकति चाहिँ खर्च बढ्छ होला जस्तो लाग्छ।
जस्तै बजेट गत वर्ष निर्माण गर्दै गर्दा एउटा पाइलट सेक्टरको रूपमा चाहिँ केही सेक्टरहरूलाई अगाडि सार्यो, जस्तै कृषि क्षेत्र भयो, अन्य क्षेत्रहरू, पूर्वाधारका क्षेत्रहरू, पर्यटनका क्षेत्रहरूलाई जसरी अगाडि बढाइएको छ, ती क्षेत्रहरूमा चाहिँ काम कसरी भएका छन्, जुन लक्ष्यका साथ केही योजनाहरू अगाडि सारिएको थियो त्यो योजनाहरूको कार्यान्वयनको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
अब हामीले समग्रमा हामीले हेर्दाखेरि चाहिँ खर्चको हिसाबले नै हेर्ने हो होइन। खर्चको हिसाबले हामीले हेर्दाखेरि मैले अघि नै भनिहालेँ नि, हाम्रो जुन पहिलाको ट्रेन्ड छ होइन, त्यसमा थोरै मात्रै सुधार भएको देखिन्छ कि होइन। त्यसैले गर्दाखेरि केही सुधार भएको मात्रै भन्न सक्छु म, त्यहाँभन्दा बढी त मैले अहिले भन्न सक्दिनँ यसमा।
विशेष गरेर राजस्व सङ्कलनको कुरालाई पनि अलिक महत्त्वपूर्ण दृष्टिकोणबाट हेरिन्छ। राजस्व सङ्कलनको स्थिति चाहिँ कस्तो छ प्रदेशको अहिले?
राजस्व सङ्कलनको विषयमा चाहिँ हामीले हेर्दाखेरि वास्तवमा यो वर्ष हामी लक्ष्यको चाहिँ करिब करिब नजिक हुन्छौँ होला जस्तो लागेको छ। यसको खास कारण चाहिँ हाम्रो विशेष गरेर घर जग्गा रजिस्ट्रेसन र यो सवारी साधन कर त्यसको चाहिँ सङ्कलनमा चाहिँ सुधार भइरहेको देखिन्छ गत वर्षहरूको विगत वर्षको तुलनामा। र अहिले हामीले हेर्ने हो भने हाम्रो आन्तरिक राजस्व चाहिँ लगभग 67.1% चैत मसान्तसम्ममा चाहिँ लक्ष्यको तुलनामा सङ्कलन भएको छ। भनेको टोटलमा हाम्रो 3 अर्ब 33 करोड 97 लाख होइन, त्यो हाम्रो सङ्कलन भएको छ। र लगभग लगभग हामी 90-95% चाहिँ मिनिमम पनि लक्ष्यको चाहिँ हासिल गर्छौँ होला जस्तो लागिरहेको छ यो वर्ष।
अब जस्तै तपाईँहरूले जति लक्ष्य राख्नुभएको छ झन्डै त्यही अनुसारले राजस्वहरू उठिराखेको बेला यसले चाहिँ विशेष त बजेट निर्माणको कुराहरू पनि त अब हुँदैछ आगामी वर्षको लागि, ती कुराहरू अलिक पछाडि निकालौँ। तपाईँहरूले राजस्व सङ्कलन राम्रो तरिकाले हुँदैछ भन्दा यसको स्रोतहरूको सुनिश्चित गर्ने काम पनि होला, स्रोतहरूको खोजी गर्ने काम पनि होला, त्यसमा चाहिँ प्रदेश सरकारले कसरी काम गरिरहेको?
यसमा हामीहरूले के गरेका छौँ भने यो राजस्व सबभन्दा पहिला त राजस्व परामर्श समितिको बैठक बसेका छौँ होइन। त्यो राजस्व परामर्श समितिको बैठक त अहिले हामीले चाहिँ यो बजेटको तयारीको सिलसिलामा बसेको, तर यसलाई अगाडि जाने हो भने राजस्वको एउटा स्रोत चाहिँ मैले यो अलिक अघि ढुङ्गा गिट्टी बालुवाको मैले यहाँहरूसँग राखे भनेको छैन। खासमा हामीले भदौ महिनामा ढुङ्गा गिट्टी बालुवाको विषयमा चाहिँ राजस्व सङ्कलनलाई कसरी व्यवस्थित बनाउने, वातावरणलाई मतलब क्षति नपुग्ने गरी, बस्तीहरूलाई जोखिम नबढ्ने गरी होइन, र चाहिँ हाम्रो बायोडाइभर्सिटीलाई त्यसले चाहिँ जैविक विविधतालाई असर नगर्ने गरी कसरी गर्न सकिन्छ भनेर हामीहरूले स्थानीय तहसँग, सुरक्षा निकायसँग, स्थानीय प्रशासनसँग हामीहरूले यो अन्तर्क्रियाहरू चाहिँ विभिन्न चरणमा 4-5 चरणमा अन्तर्क्रियाहरू गऱ्यौँ। गरेर हामीले एउटा चाहिँ 15 बुँदे चाहिँ एउटा भनौँ न त्यतिखेर हामीहरूले एउटा निर्णयहरू त्यहाँनिर गरेका छौँ। भनेको विभिन्न चाहिँ सुधार गर्नुपर्ने र समन्वय गर्नुपर्ने क्षेत्रहरूको आइडेन्टिफाई गरेका छौँ। त्यो भनेको चाहिँ अलिक अगाडिको कुरा हो। अब त्यो अहिलेको हाम्रो राजस्वमा चाहिँ उसँग जोडिन्छ। त त्यो गर्नको लागि चाहिँ हामीहरूले के गर्यौँ भने राजस्व परामर्श समितिको चाहिँ हामी छलफल गरेर बैठक बसेर अनि त्यस पछाडि गएर विषयगत चाहिँ समितिहरू त्यहाँनिर निर्माण भएका छन्। 4वटा विषयगत समिति निर्माण भएका छन्। एउटा चाहिँ अब यो मालपोत र भनेको मतलब सरी घर जग्गा रजिस्ट्रेसन र यो सवारी साधन करको सन्दर्भमा एउटा, त्यस पछाडि गएर अर्को चाहिँ हाम्रो यो पर्यटन ढुङ्गा गिट्टी वन पर्यटन ढुङ्गा गिट्टी रिलेसँग सम्बन्धित एउटा, त्यस पछाडि गएर अर्को चाहिँ यो के अरे स्थानीय तहसँग सम्बन्धित अर्को 3टा होइन, र अर्को चाहिँ यो उद्योगहरू दर्ता भनौँ न कृषि उद्योगसँग सम्बन्धित एउटा गरेर यसरी हामीले 4वटा समितिहरू गठन गरेका छौँ र त्यो 4वटा समितिहरूले चाहिँ आफ्नो आफ्नो काम गरिरहेछ। हामीहरूले उहाँहरूको चाहिँ प्रतिवेदन मागेका छौँ। त्यो प्रतिवेदन आइसके पछाडि अनि राजस्व परामर्श समितिमा त्यसको छलफल हुन्छ। ती सबै समितिहरूको बैठकहरू बसिरहेछ। हाम्रै अर्थ मन्त्रालयको नेतृत्वमा रहेको स्थानीय तहसँग सम्बन्धित राजस्वको चाहिँ जुन समिति छ त्यसको पनि हाम्रो बैठक एउटा बैठक बसिसक्यो र हामीले स्थानीय तहहरूसँग विवरणहरू पनि मागेका छौँ। त्यस्तै अरू अरू समितिहरूले पनि काम गरिरहेछ। त्यो सबै समितिको प्रतिवेदन आइसके पछाडि हामीहरू त्यसलाई मतलब अर्को आर्थिक वर्षको लागि चाहिँ रियलिस्टिक हैन, कति चाहिँ राजस्वका स्रोतहरू हुन्छन्, कति चाहिँ हामीहरूले चाहिँ सङ्कलन गर्न सक्छौँ भन्ने एउटा हामी प्रक्षेपण चाहिँ त्यसबाट त्यसको आधारमा गर्छौँ। त्यो एउटा हाम्रो राजस्व परामर्श समितिसँग सम्बन्धित कुराहरू छ। त्यसपछि गएर त्यसैमा चाहिँ अब आर्थिक ऐनमा समावेश गर्नुपर्ने कुराहरू के के हुन सक्छन्, राजस्व प्रशासनको क्षेत्रमा चाहिँ सुधार गर्नुपर्ने कुराहरू के के हुन्छन्, ती कुराहरू समेत ती समितिहरूबाट आउँछ।
स्थानीय तहहरूसँग जुन राजस्व प्रदेश सरकारलाई आउनेछ त्यो कतिको समयमा प्रदेश सरकारलाई आइराखेको छ?
स्थानीय तहबाट आउने राजस्व पनि कस्तो छ भने लगभग समयमै आएको छ। कतिपय चाहिँ समयमा नआएको पनि जे होस् हामीलाई अलिकति समय ढिलो गरेर भए पनि त्यो चाहिँ प्राप्त चाहिँ भइरहेकै अवस्था छ।
अब आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया कहाँसम्म पुर्याउनु भयो?
आगामी आर्थिक वर्षको चाहिँ बजेट निर्माणको प्रक्रियाको कुरा गर्दाखेरि हामीहरूले क्यालेन्डरै बनाएको छौँ हैन। यो क्यालेन्डरमा चाहिँ हामीहरूले विभिन्न मन्त्रालयहरूसँग सबभन्दा पहिला त एउटा सिलिङ कति चाहिँ चाहिन्छ भनेर अनुमानित एउटा सिलिङ माग गऱ्यौँ। त्यस पछाडि गएर स्थानीय तहलाई चाहिँ यो समानीकरण अनुदान, सवारी साधन करको बाँडफाँडको हैन, त्यसको लागि चाहिँ हामीहरूले स्रोत अनुमान समितिको बैठक बसेर त्यो पनि एउटा निर्धारण गऱ्यौँ। यो वर्ष चाहिँ हामीहरूले समानीकरण अनुदान चाहिँ 50%ले गत वर्षको तुलनामा 50%ले बढाएको छौँ। गत वर्ष समानीकरण अनुदानमा हामीले 1 अरब रुपियाँ चाहिँ छुट्याएको थियो भने यो वर्ष चाहिँ 1 अर्ब 50 करोड रुपियाँ छुट्याएर यसको पनि हामीले स्थानीय तहलाई सिलिङहरू पठाइसकेका छ। त्यस्तै राजस्व बाँडफाँडको पनि हामीहरूले 1 अर्ब 10 करोडको हामीले सिलिङ पठाइसकेका छ। त्यस्तै समपूरक अनुदानमा पनि हामीले सीमा पनि बढाएको छौँ हैन, त्यसको सीमा पनि बढाएको छौँ र अहिले 1 अर्ब 62 करोड यसको लागि हामीहरूले छुट्याएका छौँ र समपूरक अनुदानको लागि हामीहरूले सूचना आह्वान गरिसकेका छौँ सबै स्थानीय तहसँग उहाँहरूले हामी कहाँ चाहिँ पठाएपछि त्यसको हामीले त्यस पनि गर्छौँ। अब राजस्व परामर्श समितिको मैले अघि नै भनिहालेँ। अर्को चाहिँ हामीले यो मध्यावधि खर्च मूल्याङ्कन हैन, एमटिएफको खर्च संरचना, मध्यावधि खर्च संरचनाको चाहिँ हामीहरूले यसको चाहिँ समितिको बैठक बसेका छौँ। बैठक बसेर हामीहरूले यसको खाका तयार गरेका छौँ। अब यो खाका हामी आज अथवा भोलिसम्ममा हामी सम्पूर्ण मन्त्रालयहरूलाई पठाउँछौँ र यो प्रत्येक मन्त्रालयमा चाहिँ यसको कार्यदल छ, एमटिएफको मध्यावधि खर्च संरचनाको खाका तयार गर्ने। ती संरचनाको खाका तयार गर्नको लागि सबै मन्त्रालयहरूलाई चाहिँ हामीहरूले त्यो जुन कार्यदल छ त्यो कार्यदललाई हामी अभिमुखीकरण पनि राख्दैछौँ। उहाँहरूलाई त्यो विषयमा चाहिँ अलिकति अभिमुखीकरण पनि दिन्छौँ। त्यसपछि गएर बजेटको चाहिँ हामीले सिलिङ र मार्गदर्शन दुईटै हामीले पठाइसकेका छ र हामीले अहिलेसम्ममा पठाएको सिलिङ भनेको 28 अर्ब 85 करोडको सिलिङ पठाएको छौँ, जसमध्येमा भौतिक पूर्वाधार विकास मन्त्रालयलाई 26.86%, खानेपानी मन्त्रालयलाई 13.86%, स्वास्थ्य मन्त्रालयलाई 8.31% र स्थानीय तहलाई 10.81% यो हामीहरूले चाहिँ यो मतलब यसको सिलिङ पनि छुट्याएको छ। यसरी मतलब यो आगामी वर्षको लागि हैन बजेटको तयारी हामीहरूले गरिरहेछौँ।
मन्त्रालयहरूसँग योजना माग गरिसक्नु भएको छ तपाईँहरूले, जस्तै स्थानीय तहमा जाने अनुदानको सीमा बढाइएको छ भन्नुभएको छ नि, त्यो चाहिँ के का आधारमा बढाइयो भन्ने प्रसङ्ग पनि होला।
यो खास कुरो कस्तो भने यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले मतलब एउटा हामीहरूलाई चाहिँ गरेको मार्गदर्शन के हो भने यो वित्तीय समानीकरण अनुदानलाई चाहिँ क्रमशः बढाउँदै लाने, सशर्त अनुदान क्रमशः घटाउँदै जाने भन्ने किसिमको छ। अब समपूरक अनुदानहरू भनेको चाहिँ मागमा आधारित भएको हुनाले हैन त्यसको चाहिँ अब त्यही अनुसार नै हुने भयो। त एउटा त्यो आधार भयो। अनि अरू चाहिँ अब विभिन्न लेखा परीक्षण प्रतिवेदनहरूले पनि यो समानीकरण अनुदानलाई चाहिँ अलिकति बढाउनुपर्छ कि भन्ने किसिमले त्यो प्रतिवेदनहरू पनि आएको र यो अब एउटा चाहिँ संवैधानिक हिसाबले पनि अब तिनवटा अलग अलग सरकार तहको चाहिँ अलग अलग सरकार भएको हुनाले वास्तवमा अलिक हामीले चाहिँ वित्तीय समानीकरण अनुदान भनेको चाहिँ त्यसमा खर्चको विनियोजन गर्ने चाहिँ स्वायत्तता स्थानीय तहलाई नै बढी हुने भएको, स्थानीय तहकै हुने हुनाले त्यो हिसाबमा पनि वास्तवमा वित्तीय समानीकरण अनुदान सैद्धान्तिक रूपमा पनि र संवैधानिक रूपमा पनि बढाउँदै लानुपर्ने दायित्व पनि भएको हुनाले त्यसैलाई आधार मानेर गरिएको हो।
प्रदेश सरकारको आन्तरिक आम्दानीको विषय जहिले प्रसङ्ग बन्छ, घट्दो क्रममा छ भन्ने मात्रै कुरा छ, कस्तो छ त अवस्था?
होइन, आन्तरिक आम्दानी घटेको अवस्था त होइन, बढेकै अवस्था छ। अब आन्तरिक आम्दानी भन्दाखेरि फेरि सङ्घबाट आउने अनुदान समेत हुन्छ। अब सङ्घले पनि अनुदान बढाउने नै भन्ने किसिमको कुराहरू आइरहेको हुनाले आन्तरिक आम्दानी चाहिँ बढ्छ होला जस्तो त लाग्दैन मलाई। बरु हाम्रो आन्तरिक आम्दानी चाहिँ 50-60 करोडले त बढ्छ होला जस्तो लाग्छ। यद्यपि हामीहरूले त्यति धेरै प्रक्षेपण चाहिँ गरेका छैनौँ होइन, तैपनि लगभग 50-60 करोड त बढ्छ होला जस्तो लाग्छ आगामी आर्थिक वर्षमा।
प्रदेश सरकारले यसपटकदेखि योजना बैङ्कको अवधारणा अघि बढाएको छ। यो एउटा नयाँ र महत्त्वपूर्ण विषय पनि छ। खासमा यो योजना बैङ्क भनेको के हो, कसरी कार्यान्वयन हुन्छ, यो पनि स्पष्ट पारिदिनुहोस्।
बजेट निर्माणको चाहिँ अब तपाईँको तिनवटा तहलाई सम्झ्यौँ होइन, एउटा चाहिँ आवधिक योजना, अर्को नीति तथा कार्यक्रम, अर्को बजेट। त्यो तिनवटा चाहिँ हामीले मतलब हायरार्कीलाई सम्झौँ। आवधिक योजना 5 वर्षको लागि ठुलो भयो, नीति कार्यक्रम एक आर्थिक वर्षको लागि, अनि त्यसपछि बजेट एक आर्थिक वर्षको लागि। त यिनीहरूको चाहिँ लिङ्केज कस्तो हुन्छ भने नीति तथा कार्यक्रमले त्यो आवधिक योजनाले त 5 वर्षको लागि त एउटा चाहिँ मतलब उद्देश्य लक्ष्य सबै राखेको हुन्छ होइन, त्यसका रणनीति पनि ती सबै कुराहरूलाई चाहिँ वास्तवमा सपोर्ट हुने हिसाबले नीति कार्यक्रम आउनु पर्यो होइन। अब सरकारको चाहिँ नीति कार्यक्रम आफ्ना थप प्राथमिकता पनि आउन सक्लान्, तर बेसिकल्ली किनभने त्यो डकुमेन्टलाई एउटा बेस मान्ने कुरा त हुने नै भयो होइन। अनि त्यस पछाडि गएर नीति कार्यक्रमलाई सपोर्ट गर्ने गरी बजेट आउनु पर्यो। भनेपछि आवधिक योजनालाई सपोर्ट गर्ने गरी नीति कार्यक्रम, नीति कार्यक्रमलाई सपोर्ट गर्ने गरी बजेट आउनु पर्यो। अब हो यो नीति तथा कार्यक्रम, आवधिक योजना, बजेट, यो तिनटालाई सपोर्ट गर्ने गरी चाहिँ मतलब यो दुईटालाई सपोर्ट गर्ने गरी बजेट आउँदाखेरि अब हामीले एउटा चाहिँ त्यसलाई एउटा एस्योरेन्स दिनको लागि होइन मध्यावधि खर्च संरचना हामीले बनाउँछौँ। भनेको विगत वर्षको चाहिँ हाम्रो कति खर्च भयो होइन, यो वर्षको चाहिँ हाम्रो कति खर्च हामीले अनुमान गरेका छौँ, आगामी वर्षमा चाहिँ हाम्रो चाहिँ खर्च चाहिँ गत वर्षको यथार्थ यो वर्षको आगामी 2-3 वर्षको लागि चाहिँ कति कति खर्च लाग्न सक्छ कार्यक्रमगत रूपमा, प्रोजेक्टगत रूपमा होइन भनेर यो सबै कुराको लागि चाहिँ हामीले चाहिँ एमटिएफ मध्यावधि खर्च संरचना हामीले तयार गर्छौँ। भनिसके पछाडि अब यो कुरालाई चाहिँ ठिक ट्र्याकमा ल्याउनलाई यो चारवटा जुन कुरा मैले भने, मध्यावधि खर्च संरचनाले चाहिँ तपाईँको खर्चको प्रक्षेपण गर्ने भयो, हामीलाई कति चाहिँ स्रोत चाहिन्छ आगामी वर्षहरूमा, पछि पहिला कति खर्च भएको छ त्यो समेतको आधारमा भने अब यो कुरालाई अलिकति व्यवस्थित गर्नको लागि आयोजना ब्याङ्कको चाहिँ जरुरी छ। आयोजना ब्याङ्कले के गर्छ भने आयोजनाहरूको एउटा त्यहाँ सूची रहन्छ, त्यसपछि प्राथमिकीकरण हुन्छ, त्यहाँनिर कुन कुन आयोजनालाई चाहिँ हामीले प्राथमिकतापूर्वक लानुपर्छ त्यो कुरा चाहिँ कसले गाइड गर्छ भन्दा आवधिक योजना, नीति कार्यक्रम हैन, त्यसले गाइड गर्छ। हो त्यो दुईटा कुराले र एमटिएफले मध्यावधि खर्च संरचनाले कसरी चाहिँ खर्च गर्ने भनेर भनेको छ। भनिसकेपछि यो कुरालाई ब्यालेन्स गरेर हामीले आवधिक योजनाबाट चाहिँ योजनाहरूको हामीले चाहिँ छनौट गर्नुपर्ने भयो र त्यसलाई लगेर बजेटमा फिट गर्नुपर्ने भयो। भनेपछि यो चाहिँ प्रदेशका महत्त्वपूर्ण योजनाहरूको हकमा त्यो भयो। अब सालबसाली योजनाहरू पनि हुन्छन् हैन। हो सालबसाली योजनालाई पनि अब हामीहरूले बिस्तारै मध्यावधि खर्च संरचनामा पनि समेट्ने, क्रमागतलाई पनि समेट्ने र अनि आयोजना ब्याङ्कबाट चाहिँ त्यो मतलब जति चाहिँ हाम्रो चाहिँ बजेटले धान्ने छ त्यतिसम्मको चाहिँ हामीले मतलब त्यहाँ समावेश गरेर गयौँ भने अनि बजेट राम्रो बन्छ। अब आवधिक फेरि आयोजना ब्याङ्कमा यहाँको के पनि हुन्छ भने योजनाको सूची मात्रै हुँदैन, वास्तवमा डिपिआर भइसकेका योजनाहरू अनि यो मतलब यो के भन्छ वातावरणीय परीक्षण भएका योजनाहरू होइन, वातावरणीय अध्ययन भइसकेका योजनाहरू लगायत यो विभिन्न चाहिँ सामाजिक आर्थिक सबै अध्ययन भएका योजनाहरूको एउटा चाहिँ त्यो भौतिक निर्माण टाइपकोमा त्यो एउटा जाने भयो भने सामाजिक योजनामा पनि हाम्रो चाहिँ यो दिगो विकासको लक्ष्य के छ होइन, दिगो विकासका लक्ष्यहरूलाई चाहिँ यसले सपोर्ट गर्छ कि गर्दैन, जस्तो भनौँ न हेल्थका अनि आवधिक योजनाका चाहिँ हाम्रा सूचकहरू छन् होइन, की पर्फर्मेन्स इन्डिकेटरहरू केवाइपी भन्छौँ होइन, केआइपी केपिआई हो, ती चाहिँ की पर्फर्मेन्स इन्डिकेटरहरू छन्। हो त्यो इन्डिकेटरलाई सपोर्ट गर्ने खालका योजनाहरू भनौँ न यो कार्यक्रम टाइपका हुन्छ नि, जस्तो स्वास्थ्यमा होला, खोप कार्यक्रम होला, शिक्षामा होला होइन। जस्तो हाम्रो आवधिक योजनालाई नै के भनेको छ भन्दाखेरि एक स्थानीय त एक नमुना विद्यालय भनेको छ होइन। अनि त्यस पछाडि अब की पर्फर्मेन्स के अरे इन्डिकेटरमा शिक्षाको लागि कुल साक्षरता दर कति पुर्याउने होइन, विद्यालय चाहिँ भर्ना दर कति पुर्याउने होइन, यी सबै कुराहरू चाहिँ लगायत अब विभिन्न लेभलको एजुकेसन भनेपछि यी सबै कुराहरूलाई सपोर्ट गर्ने खालका कार्यक्रमहरू पनि हामीले आयोजना ब्याङ्कबाटै तान्नु पर्यो, स्वास्थ्यको पनि त्यसै गरी तान्नु पर्यो होइन। यसरी हामीले गयौँ भने एउटा चाहिँ आवधिक योजना, नीति कार्यक्रम र बजेटको लिङ्केज चाहिँ कायम रहन्छ। त्यो हिसाबले चाहिँ आवधिक के अरे यो जुन आयोजना ब्याङ्कको महत्त्व छ र त्यसैले गर्दाखेरि हामीले यो तयारी गरे हो भनौँ, विशेष गरेर योजना आयोगको इनिसिएसन हो, हाम्रो त्यसमा सपोर्ट हो।
अब चालु आर्थिक वर्षको केही समय अगाडि असोजमा जुन खालको एउटा प्राकृतिक विपदले कोशी प्रदेश, अन्य प्रदेश सँगसँगै कोशी प्रदेशमा नि धेरै भौतिक संरचनाहरूमा क्षति पुगेको छ। त्योभन्दा अगाडि स्वास्थ्य क्षेत्रमा एउटा विकराल स्थिति सिर्जना भएको थियो, लगायत अन्य के के क्षेत्रमा त्यस्तै खालका प्रकृतिसँग सम्बन्धित विषयहरूले क्षति पुगेको छ। अब चालु आर्थिक वर्ष जसरी चलिरहेछ, आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दै गर्दा चाहिँ कुन सेक्टरलाई अलिक प्राथमिकता दिएला, तपाईँहरूले चाहिँ कुनमा अलिक धेरै काम गर्दै हुनुहुन्छ?
यसमा कस्तो छ भने हाम्रो बजेटको प्रणालीमा चाहिँ हामीले यसको सिद्धान्त र प्राथमिकताको विषय चाहिँ हामीले सम्बन्धित चाहिँ मन्त्रालयहरूसँगै माग्छौँ, लाइन मिनिस्ट्रीहरूसँग हामीले माग्छौँ, त्यसको हामी तयारी गर्दैछौँ। अहिले हामीहरूले त्यो माग गर्छौँ, माग गरिसके पछाडि अनि हामी प्राथमिकता निर्धारण गर्छौँ। तर जहाँसम्म तपाईँले अघि जिज्ञासा गर्नुभएको विषय छ यो प्राकृतिक चाहिँ जुन विपद भयो गत वर्ष हो, त्यस्तो कुरालाई चाहिँ अब भिजुअलाइज गरेर अब यो वर्ष त अब मर्मत सम्भार तथा पुनर्स्थापना कोष स्थापना गरेर त्यो मार्फत चाहिँ काम भएको छ। तर अब आगामी वर्षमा यसलाई चाहिँ भनौँ न एउटा चाहिँ दीर्घकालीन रूपमा कसरी लाने भन्ने कुरामा छलफल चाहिँ गर्न बाँकी नै छ। किनभने उतापट्टि हाम्रो संविधानले आकस्मिक कोषको पनि चाहिँ परिकल्पना गरेको छ त्यही कामको लागि हैन। त्यसैले गर्दाखेरि यो अलिकति छलफलको विषय छ, यसलाई हामीले छलफल गरेर टुङ्ग्याउनुपर्छ। तर यति चाहिँ पक्का के हो भनेदेखि यो वर्ष त्यस्तो प्रोभिजनको लागि चाहिँ छुट्टै बजेट चाहिँ हामीले छुट्याउनुपर्छ। गत वर्ष चाहिँ हामीले के गर्यौँ भने विभिन्न मन्त्रालयको चाहिँ 10% हैन पैसा हामीले कटौती गरेर भनौँ न उहाँहरूसँग चाहिँ भोलुन्टियरले कुन कुन कार्यक्रम अथवा चाहिँ उसबाट काट्नुहुन्छ भनेर हामीले छुट दिएका थियौँ भने अब यो वर्ष चाहिँ हामीले त्यसको प्रोभिजन चाहिँ पहिल्यै गरेर जानुपर्छ जस्तो लाग्छ।
अन्त्यमा अब सचिवजी, जस्तै योभन्दा अगाडिका वर्षहरूमा बजेट जसरी बनाइयो तर रियलिस्टिक हुन सकेन भन्ने खालका केही प्रश्नहरू उठे, जिज्ञासाहरू उठे, आगामी आर्थिक वर्षको बजेट कतिको रियलिस्टिक बन्छ?
रियलिस्टिकलाई चाहिँ हामीले कुन हिसाबले रियलिस्टिक भन्नु पर्यो भनेदेखि कार्यान्वयन भनौँ न हामीसँग चाहिँ सबभन्दा पहिला त हाम्रो चाहिँ स्रोत कति जुट्छ त्योभन्दा ठुलो बजेट बनाउनु भएन। रियलिस्टिकको मुख्य चाहिँ धारणा त्यही नै होला जस्तो लाग्छ। मानिलिउँ हामीले 40 अर्ब रुपियाँको बजेट बनायौँ तर हामीसँग स्रोत चाहिँ 31-32 अर्बभन्दा बढी जुटेन भने बाँकी 9 अर्बको बजेट त रियलिस्टिक भएन हैन। अब अहिलेको हिसाबले हामीले हेर्ने हो भनेदेखि जुन बजेट बनाएको छौँ त्यो चाहिँ रियलिस्टिक किन छ भन्दाखेरि हाम्रो बहुवर्षीय योजनाको जुन अहिलेको बाँकी दायित्व छ त्यो बाँकी दायित्व हेर्दाखेरि अब आगामी 1-2 वर्षमा चाहिँ ती बहुवर्षीय योजनाहरू कम्प्लिट हुन्छन् र हामीसँग नयाँ बहुवर्षीय योजना चाहिँ भनौँ न अहिले हामीले स्वीकृत गरिसकेका नयाँ बहुवर्षीय योजना छैनन्।
त्यो हिसाबले गर्दाखेरि यो अहिले चाहिँ एक हिसाबले रियलिस्टिक छ। तर हिजो का दिनहरूमा जब चाहिँ हाम्रो जुन भनौँ न आम्दानीको दाँजोमा मतलब यो बहुवर्षीय आयोजनाहरूको चाहिँ ठुलो हामीले चाहिँ एउटा भार खडा गऱ्यौँ होइन, त्यो रियलिस्टिक भएन। र यो वर्ष चाहिँ हामीले बजेट बनाउँदाखेरि बहुवर्षीय आयोजनाहरूको चाहिँ त्यसरी ठुलो भार खडा गरेर हामीले चाहिँ बनाउँदैनौँ र जुन आम्दानी हाम्रो जति हामीले प्रक्षेपण गर्छौँ, स्रोत अनुमान हामीले जति गर्छौँ, स्रोत अनुमानको सीमाभित्र रहेरै हामीले चाहिँ बजेट बनाउँछौँ र स्रोत अनुमानमा हामी धेरै महत्त्वाकाङ्क्षी चाहिँ बन्दैनौँ। त्यही हिसाबले नै हाम्रो चाहिँ अहिलेसम्मको चाहिँ होमवर्क अगाडि बढिरहेछ।
हस्, यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको आर्थिक बहसमा हामीले कोशी प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव शङ्कर नेपालसँग विशेष गरेर चालु आर्थिक वर्षको बजेट खर्चको अवस्था र आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रियाको विषयमा कुराकानी गरेका छौँ। आजलाई कार्यक्रम आर्थिक बहसको समय सकिएको छ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।